नमस्कार आदरणीय दर्शकहरू, सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी सनातन धर्म, संस्कृति र संस्कारका विविध पक्षमा विवेचना पस्कँदै आइरहेका छौं। नेपाल सनातन हिन्दू अधिराज्य हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ वा गणतान्त्रिक हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने बहस पनि यतिखेर चर्चा भइरहन्छ, बेलाबखत आइरहन्छ र वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत लगायत सम्पूर्ण ओमकार परिवारको छाता संगठन दावी गर्ने विश्व हिन्दु महासंघ, जसको दर्ता नम्बर 25 रहेको छ, जसका यस अघि भएको दशौं महाधिवेशन जो स्थगित हुन पुगेको थियो र त्यसले टीकादेवी उर्फ अस्मिता भण्डारीलाई कार्यवाहक अध्यक्षको रूपमा निर्चयन गरेको थियो र उनलाई त्यस बेला चयन गर्ने बेलामा स्पष्ट भनिएको थियो उपयुक्त समयमा महाधिवेशन आयोजना गर्ने र त्यतिन्जेलसम्मका लागि कार्यवाहक अध्यक्षको रूपमा पदासीन गराउनको लागि निर्णय गरिएको थियो। त्यो निर्णय पछाडि उनले लामो समयसम्म अदालतमा विभिन्न तह र तब्कामा मुद्दा चलिरह्यो र त्यो मुद्दाले किनारा लागेको पनि लामो समय हुँदासम्म पनि उनले अधिवेशन आह्वान गरिनन् र टीकादेवी उर्फ अस्मिता भण्डारीले यही 27 गतेबाट जनकपुरमा गर्ने भनिएको स्थगित रहेको विश्व हिन्दु महासंघको महाधिवेशन दशौं हुनुपर्नेमा 11औं कसरी भयो र जसलाई कार्यवाहक भनिएको छ पुनः अध्यक्ष रूपमा चयन नगरेको विषयलाई 11औं महाधिवेशनको लागि भन्दै प्रचार गरिएको छ र प्रचारमा भनिएको छ विभिन्न व्यक्तिहरूलाई संरक्षक मण्डलमा ल्याइएको पनि दृश्यमा देख्न सकिन्छ, जसमा रहेको छ श्री पशुपतिनाथका मूल भट्ट रावल श्री गणेश भट्टलाई स्वामी पद नै धारण गराइएको छ, जहाँ उहाँको व्यक्तित्व उहाँको बीचमा स्वामी प्रयोग हुँदैन। जसलाई जे चाहियो राजनीति गर्ने व्यक्तिहरूको नाम पनि संरक्षक मण्डलमा राखिएको देख्न सकिन्छ। के विश्व हिन्दु महासंघ अस्मिता भण्डारी उर्फ टीका देवी ले नै सञ्चालन वा उनले नै कब्जाको गरिएको थियो? त्यस बेला महाधिवेशनको बेला कार्यवाहक बनाउनलाई महत्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व आज हाम्रो स्टुडियोमा आउनुभएको थियो। के उहाँहरूले त्यही नै दिनुभएको थियो? यिनै विषयहरू पनि आज पस्कने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रसिद्ध युवा ज्योतिष हुनुहुन्छ, हाम्रो बीचमा हुनुहुन्छ आज। विशेष गरी हामीले भनिरहँदा उहाँको व्यक्तित्व बारेमा तपाईँ सम्पूर्ण दर्शकहरूले पटक पटक सोसल मिडियाहरू, अन्य मिडियाहरू र यही टेलिभिजनबाट पनि उहाँका विभिन्न मन्तव्यहरू यहाँहरूले श्रवण गर्ने र अवलोकन गर्ने गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ सुप्रसिद्ध ज्योतिष पण्डित, यहाँ हामीसँग दीपक सुवेदीज्यू, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरुवर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिकै छु, राम्रै छ।
के छ अहिले खबर, के के चल्दैछ?
अब व्यक्तिगत रूपमा त मेरो ठिकै चलिरहेकै छ।
हजुर,
सामाजिक रूपमा, धार्मिक रूपमा, राष्ट्रिय रूपमा यहाँहरूलाई पनि अवगत भएकै कुराहरू हुन्। विभिन्न कुराहरू रहिरहेको छ। देश विभिन्न परिस्थितिबाट गुज्रिरहेको छ। विभिन्न खालका अवसरवादी तत्त्वहरूले मौका पाइरहेका छन्।
जस्तो यहाँले त मासिक रूपमा पनि देशको भविष्य पनि, भविष्यको बारेमा पनि भविष्यफल पनि बताउनुहुन्छ होइन? आज हामी यो मङ्सिर महिनाको 18 गते छौँ होइन?
हो।
लगभग आधा आधी समाप्त भइसकेको छ, चिसो बढिरहेको छ होइन? तर धार्मिक क्षेत्रमा गर्मागर्मी क्रमशः बढ्न खोज्दैछ। मौकाको छोपाई हो अथवा के हो? अस्मिता भण्डारी उर्फ टीका देवी, जो तपाईँहरूले नै कार्यवाहक बनाउनु भएको अरे विश्व हिन्दु महासंघको होइन?
हजुर हजुर। अब
तर उहाँले त अधिवेशन आह्वान गरिसक्नु भएको छ। के छ, अधिवेशनमा जाने तर्खरमा हुनुहुन्छ या सूचनै पाउनु भएको छैन?
प्रश्नको लागि यहाँलाई धन्यवाद। यद्यपि म विश्व हिन्दु महासंघको विषयमा खासै बोल्नु नपरे हुँदो भन्ने मनस्थितिमा पुगेको व्यक्ति थिएँ।
हजुर,
फेरि एउटा मिडियाले अब आम नागरिकले यसको बारेमा सोध्यो भने बोल्नुपर्ने हुन्छ, नैतिकताको आधारले नै बोल्नुपर्ने हुन्छ। म विगतमा विश्व हिन्दु महासंघसँग जोडिएको व्यक्ति, त्यो कारणले गर्दाखेरि। तर मलाई यहाँले जुन उद्घोष गर्नुभयो, जुन यहाँ जानकारी गराउनु भयो, विश्व हिन्दू महासंघको 11औं महाधिवेशन हुँदैछ भनेर यो कुराको चाहिँ मलाई चाहिँ जानकारी थिएन
ओहो र
है। यही मैले हिजो मात्रै कहीँबाट चाहिँ यसरी यहाँले जसरी भन्नुभयो त्यसरी चाहिँ हुँदैछ अरे भनेको चाहिँ मैले सुनेको चाहिँ हो, तर मलाई औपचारिक रूपमा केही जानकारी थिएन। र यहाँले अहिले चाहिँ भन्दै गर्दाखेरि 11औं महाधिवेशन कसरी हुन्छ हैन, जबकि 10औं महाधिवेशन नै पुरा भएको छैन भनेदेखि 11औं महाधिवेशन कसरी हुन्छ भन्ने चाहिँ प्रश्न चाहिँ जन्मियो। र अब हुनलाई चाहिँ हामी त्यति बेलाको समयमा जुन कार्यवाहक अध्यक्ष भनेर भनियो त्यो चाहिँ हामीले स्वीकार गरेको कुरा चाहिँ थिएन। तर अदालतको कुरा अनि त्यसपछि केही हाम्रा शुभचिन्तकहरू जसले हामीलाई मार्गदर्शन गर्नुहुन्छ अथवा सल्लाह दिनुहुन्छ त्यस्ता व्यक्तित्वहरू को सल्लाह सुझाव उहाँहरूको आग्रह अनुसार पनि र अदालतले पनि त्यहाँ हाम्रो अलिकति के भएको थियो भनेदेखि हामी पक्ष र विपक्षमा खडा भएका थियौँ। त्यति बेलाको सिनियरिटीमा एउटा अवस्था सिर्जना भएको थियो है, कृत्यको स्थिति थियो। कृत्य भन्ने चाहिँ त्यो खालको इस्यु प्रुफ भएको खण्डमा अलिक जटिल स्थिति सिर्जना हुने रहेछ है हाम्रा विपक्षहरूलाई। त्यस हुनाले त्यो खालको प्रोसेसलाई हामीले किन त्यति हदसम्म जाने भन्ने कुरा हाम्रा शुभचिन्तकहरूले सल्लाह गरिसकेपछि हामीलाई सल्लाहकारको रूपमा उहाँहरूले चाहिँ सल्लाह दिनुभएपछि हामी त्यसलाई चाहिँ पछि हाम्रा वकिलहरूले अदालतमा उपस्थिति मात्रै जनाउनु भएको। त्यसपछि मुद्दा हो, उपस्थिति जनाउनु पर्यो, नभएदेखि त्यो जुन तरिकाले जुन तयारी गरेर मुद्दाको बहस गरिन्थ्यो त्यो गर्नु भएको होइन।
भनेपछि यो धार्मिक क्षेत्रमै द्वन्द्व नगरौँ भन्ने भयो।
नगरौँ भन्ने एक खालको त्यस्तो खालको हामीलाई सुझावहरू आयो कहीँबाट, हामीले त्यसलाई मनन गऱ्यौँ। हो, हामीले पहिला पनि हामी होइन नि मुद्दामा गएको, हामी मुद्दामा गएको उहाँहरू नै हो होइन सुरुमा, अनि त्यसपछि
भनेपछि अस्मिता टिकादेवी भण्डारीजी नै जानुभएको थियो, उहाँको समूह।
उहाँहरू नै जानुभएको थियो होइन। अनि त्यसपछि त्यो भएको थियो र त्यो त्यसपछि आयो जुन अदालतबाट जुन खालको फैसला आयो त्यसले चाहिँ स्थगित महाधिवेशनलाई सम्पन्न गराउने जिम्मेवारी दिएको हो। ल ठिकै छ नि होइन। अब जसले त्यहाँ मुद्दा गरेको हो त्यो उहाँहरू चाहिँ अब साइलेन्स जस्तो राख्नुभयो होइन, भनेको चाहिँ त अब एउटा सहमतिको स्थिति बनाउन खोजेको होला। त्यति हो। त्यसो हो भनेदेखि चाहिँ तिम्रो जिम्मेवारीमा थकित महाधिवेशन सम्पन्न गर भन्ने निर्देशन हो भन्छु मैले चाहिँ।
दुवै पक्षको चाहना निर्वाचनै रहेछ,
अदालत फैसला हो भन्ने मेरो बुझाइ छ होइन।
निर्देशनात्मक फैसला हो, आदेश हो।
तर अब आएको छ अरे चाहिँ अब 11औं महाधिवेशन भनेर होइन, त्यसमा पनि मैले सोधेँ, केही साथीहरूलाई सोधेँ, ए यस्तो हुँदैछ अरे नि, के तपाईँलाई जानकारी छ भन्दाखेरि सबैले उयो हल्ला चाहिँ सुनेका छौँ, हकिकतमा हामीलाई औपचारिक जानकारी छैन भन्ने चाहिँ अब भनौँ न हाम्रो पक्षको साथीहरूले त्यो भन्नुभएको छ।
जुन दशौं महाधिवेशनको पूर्णता नै भएको छैन।
अनि यदि कुनै पनि इस्युमा अब सङ्गठनमा, संस्थामा, महासङ्घ जस्तो निकायमा होइन त पक्ष विपक्ष हुन सक्छ, स्वाभाविक हो होइन। दुवै पक्ष बसेर अनि त्यो कुरालाई अगाडि बढाउने एउटा सहमति गरेर यसरी अब चाहिँ महाधिवेशन गरौँ भनेर सल्लाह गर्ने नगरिकन एक पक्षबाट एकलौटी रूपमा गरिएको महाधिवेशन के हो त्यो त आम नागरिकले बुझ्नुपर्ने कुरा छ। यस
अर्को कुरा मैले गुरु अलिकति जोडे, जस्तो जिल्ला प्रशासन कार्यालयमा एउटा बैठक आयोजना भएको थियो, त्यो बेला लिखितम भएको छ, त्यसमा लिखितमा भनिएको छ यही महाधिवेशन प्रतिनिधिलाई नै आधार मान्ने, त्यही हो नि सहमति होइन।
हजुर हो हो पक्कै हजुर हो
भनेपछि त्यस बेला महेश्वरी सदन कमल पोखरीमा उपस्थित रहेका दशौं महाधिवेशनका प्रतिनिधिहरू चाहिँ यो अहिलेको महाधिवेशन जुन महाधिवेशन 11औं त हुँदै होइन, दशौं महाधिवेशन हो, स्थगित महाधिवेशन, त्यो प्रतिनिधि मतदाता हुन्।
हो हो हो
हैन। अब मन लागि ढङ्गले कसलाई तयार गरेर हामीसँग लिस्ट को को हुन् भन्ने कुरा त हामीसँग पनि छ नि, तपाईँ हामी सबैसँग होला, त्यो प्रमाणित छ, छाप लगाइएको छ, हैन, त्यहाँ जसले प्रमाणित गर्नुपर्ने गरिएको छ, भित्तामा टाँसिएको उफ अस्मिता भण्डारी टीकादेवीलाई थाहा छैन भने त्यो हामीसँग त्यो दृश्य पनि छ, त्यो फोटोहरू पनि छन्।
छ, हामीसँग रेकर्ड छ।
त्यसैले गर्दा जुन जिल्ला प्रशासनमा पेश भएको मतदाता नावली पनि हामीसँग छ र त्यो मतदाता नावलीमा भएका बाहेक अर्को कसैबाट चाहिँ गराउँछु भन्ने दिवा सपना बोकेर महाधिवेशनको सपना बोक्न खोजियो भने त्यो धार्मिक संस्था हुन्छ?
छ। अब यो सबैले बुझ्न सक्ने कुरा हो के, सामान्य बच्चाहरूले पनि यो कुरा बुझ्न सक्ने कुरा हो।
हो। अब अहिले यहाँ सुन्नमा आएको छ उहाँ कि जो टीकादेवी उफ अस्मिता भण्डारीको प्रतिस्पर्धा जसले विश्व हिन्दू महासंघको लामो समयसम्म सचिव हुनुभयो, देश विदेशमा यात्रा गर्नुभयो, विश्व हिन्दू महासंघलाई डोराउनु भयो, व्यासाचार्य किशोर कुमार गौतम। अब यतिखेर उहाँ आजीवनै हुनुहुन्न रे भनेर यस्ता किसिमका मनघन्ते कुरा गरेर त्यो बेला माइन्युटमै लेखिएको छ। त्यो बेलाका तत्कालीन कार्यवाहक अध्यक्ष हैन जो चक्रबन्धु अर्याल र व्यासाचार्य किशोर कुमार गौतमलाई कार्यवाहक बनाइरहेको माइन्युटले के भन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो संरक्षक मण्डलमा लाने भनेर माइन्युटले लेखिएको देखिन्छ।
एकदम एकदम
भनेपछि आजीवन सदस्य नभएकोलाई संरक्षक भनेर लेख्दा चाहिँ त्यो चाहिँ अवैध नहुने हैन, अथवा अस्मिता उफ टीकादेवी भण्डारी चाहिँ कार्यवाहक भएको चाहिँ वैध हुने, यो कस्तो चलन आएछ भने के?
होइन, अब यो जस्तो मिडियाबाट यो आफ्नो घरको कुराहरू यसरी बोल्न पर्दाखेरि मलाई अलिकति गाह्रो परेको छ है।
ए अच्छा।
किनभनेदेखि घरभित्रको समस्या हो, यसलाई किन हामीले एक किसिमले भन्ने हो भने समाजको अगाडि किन गिद्दैन देखाउने होइन भन्ने एउटा हुँदो रहेछ के। कता कता त्यो एउटा जिम्मेवारीपनले त्यो भन्छ हेर्नुहोस् होइन। हामी त समाजलाई एउटा गुड म्यासेज पो दिने हो त होइन, किन यो खालको चाहिँ ब्याड म्यासेज दिने भनेर चाहिँ मनमा लागिरहन्छ। तर बुझ्नु पर्ने कुरा चाहिँ धेरै रहेछ। हेर्नुहोस्, मैले नेपालबाट राज संस्था किन बिदा भयो, यो कन्डिसन नेपालमा किन आयो, धर्मनिरपेक्ष किन भयो, जबकि विश्वभरिका हिन्दूहरूको साझा संगठन, छाता संगठन चाहिँ विश्व हिन्दू महासंघको सेन्ट्रल अफिस नेपालमा छ र त्यो संस्थाको प्रेसिडेन्ट नेपालकै मात्रै हुने व्यवस्था छ है। त्यो खालको संस्था भएको देश किन यसरी दिनानुदिन यो स्थितिमा आयो?
सबैलाई लिडिङ गर्नुपर्ने संस्था आज आफै हराउँदैछ।
नेपाल चाहिँ जब धर्मनिरपेक्ष हुँदै थियो त्यो समयदेखि अहिलेसम्म विश्व हिन्दू महासंघमा कस्ता कस्ता खालका मान्छेहरूले लिडिङ गरे र तिनीहरूले धर्मनिरपेक्षताको विरुद्धमा के गरे अथवा केही काम गर्दाखेरि कति चाहिँ उपस्थिति जनाउन सके, यी कुराहरू हामीले मनन गर्नुपर्छ, हेर्न पर्छ है, एनालाइज गर्नुपर्छ है। यो किन यो खालको स्थिति आयो? विश्वभरिका हिन्दूहरूको सम्राटले किन गद्दी च्युत हुन पर्यो? यो त सम्राटले पनि विचार गर्न पर्ने, मनन गर्न पर्ने कुरा यहाँ चाहिँ उपस्थित भएको छ हेर्नुहोस्।
किन यहाँ त अचम्म भयो, महाराज देखाइदिने, जे गर्दा पनि महाराज भनिदिने के कति सजिलो, राजाको नाम देखाइदिने, राजा सबैको साझा, अनेकतामा एकता भनेर हामी राजालाई जुन विश्वास गर्छौँ, राजा सबैको साझा हैन, अनेकतामा एकता राज संस्थाको विशेषता हैन, यो हाम्रो मूलभूत सिद्धान्त हो।
र अहिले हुँदै हुँदै आउँदा हुँदै हुँदै हो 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 विशेषता।
तर नेपालको राजालाई कुनै सीमित मान्छेले हुकुम भयो रे क्या, अब सबै मान्छेको पहुँच त त्यहाँ पुग्दैन, राजाको नाम दिएका छन्। अब कसैलाई निर्मल निवासको ढोकाभित्र भित्र ठक्क छिर्यो, बाहिर निक्ले पनि महाराज राजबाट दर्शन भेट बक्सियो हैन भनिदिएका भरमा आज विश्व हिन्दू महासंघ यहाँकै गुरुको मैले शब्द सापटी दिएँ भने जस्तो संसारका सम्पूर्ण ओमकार परिवारको लिडिङ गर्ने छाता संगठन आफै लरबराएर आज धर्मनिरपेक्षता आइपुगेको छ। अब विश्व हिन्दू महासंघ सकिँदैछ भन्ने परिस्थिति बन्दैछ। त्यो अवस्थासम्म आइपुग्दा जसलाई 2040 सालमा रङशालामा भएको कार्यक्रममा, काठमाडौँको कार्यक्रममा योगी नारायणनाथले भन्नुभएको थियो, यो विश्व हिन्दू महासंघ जोगी र राजाको प्रमुख संस्था हुनेछ।
जुन दिन दुवैको अस्तित्व सकिन्छ सबै चिज सकिँदै जान्छ भनिएको बेला अब राजाले चाहिँ यो कुरा मनन गरिबक्सनु पर्ने होइन? तपाईँको जोड त्यतै हो कि अरू कतै छ?
त्यो पनि हो, त्यो पनि हो। अब मैले यस्तो छ के, यो कस्तो भन्नु होला भनेदेखि मानिलिनुहोस् सरकारको सवारी कुनै ठाउँमा भयो, मानिलिनुहोस् पोखरा भयो, पोखरा गएर हेर्नुभयो भनेदेखि राजालाई तिनै व्यक्तिले बन्धक बनाइरहेका हुन्छन्, आम नागरिकसँग भेट गर्नबाट चाहिँ वञ्चित गराइरहेका हुन्छन्। हेर्नुहोस् है, सरकारको सवारी चितवनमा भयो, तिनै व्यक्ति पुग्छन् र घेरा हालेका हुन्छन्।
एकदम।
वीरगञ्ज सवारी भयो, वीरगञ्जमा नि तिनै व्यक्ति पुग्छन् र घेरा हालेका हुन्छन्। नेपालगञ्ज सवारी भयो, तिनै व्यक्ति पुगेका हुन्छन् र घेरा हालेका हुन्छन्। र यो किन हुँदो रहेछ भनेर मैले यो धेरै यसको बारेमा अध्ययन गरेँ। हेर्नुहोस् है, मैले एकपटक चितवनकोमा एउटा हामीले यज्ञ गरेका थियौँ। त्यो यज्ञमा मैले सरकारलाई निमन्त्रणा दिएको थिएँ। संजोगवश सरकारको त्यो साइडतिर भ्रमण चलेको रहेछ र सरकारले चाहिँ आफू त्यहाँ उपस्थित हुने मनसाय चाहिँ व्यक्त गर्नुभयो। अनि त्यसपछि हाम्रो तयारी थिएन। अब अकस्मात अघिल्लो दिन चाहिँ कोही व्यक्ति आएर सरकार भोलि आउनुहुन्छ भन्यो। अनि त्यसपछि अब हामीले भन्यौँ अलिकति केही सबै नागरिकलाई जानकारी गराउँला, सरकारको सवारी हुँदैछ भनेर भनौँला, अनि बरु हामीलाई 2-3 दिनको समय दिनुहोस् न, किनभने एकै त चलि नै रहेको थियो, तर पनि सबैलाई बोलाउला पर्दाखेरि त कसैले भ्याउला नभ्याउला, इच्छा भएको व्यक्तिले आउन नपाउला भन्ने भएर हामीले त्यो अनुमान गऱ्यौँ। अनि फेरि उहाँहरूबाट के भयो भने होइन सरकारलाई समय धेरै छैन, एक एकको दर्शन गर्ने हो, भोलिलाई नै त्यो चाहिँ समय राख्नु पर्यो भन्ने कुरा भयो। ल अब त्यसपछि त्यो भनेपछि ल त ठिकै छ, तर सबै नागरिकलाई हामीले भ्याउँदैनौँ कि भन्ने भयो। छोटो समयमा है हामीले चाहिँ ल है चाहिँ राजाको सवारी हुँदैछ भोलि भनेर चाहिँ अब मैले हजुरलाई, हजुरले अरूलाई यस्तै गरेको भरमा चाहिँ भोलिपल्ट त्यहाँ चाहिँ त्यो मान्छेलाई चाहिँ भनौँ न ठाउँ रहेन के, त्यो भरियो पुरै। अनि त्यहाँनिर चाहिँ के भएको थियो भनेदेखि चाहिँ अब ती सबै त्यो जुन घेरा हाल्ने व्यक्तिहरू चाहिँ अकस्मात पुग्न पाएका थिएनन् है। र एकदमै त्यो यज्ञमा त्यहाँ अझ राम्रो यज्ञ भएको थियो। हामीले वज्राचार्य गुरुहरूबाट चाहिँ पनि को पनि सहभागिता गराएको थियौँ, उहाँहरूबाट नि हवन भइराखेको थियो। अनि त्यसपछि गएर लामा गुरुहरूबाट नि गराइराखेका थियौँ, वैदिक पण्डितहरूबाट नि गराइराखेका थियौँ। ओंकार परिवारको साझा यज्ञ थियो। उहाँले त्यो सबै अनुष्ठानहरूमा आफै चाहिँ सशरीर उपस्थित भएर पूजाआजा गर्नुभयो, अनि त्यसपछि अभिनन्दन ग्रहण गर्नुभयो। यो प्रकारको चाहिँ बडो चाहिँ जनताले कतिसम्म चाहिँ राजाप्रतिको सद्भाव व्यक्त गर्दो रहेछ भन्ने कुरो मैले हकिकत प्रत्यक्ष रूपमा अनुभव गरेको छु। त्यो स्थिति किन सिर्जना हुँदैन, किन सिर्जना हुन दिँदैनन् अन्यत्र भन्ने कुरा छ के हैन। यो किन रहेछ भनेदेखि जनताको सन्देश राजाले प्रत्यक्ष ग्रहण गर्नुभयो भनेदेखि जुन त्यो घेरा हाल्नेहरूले जुन चाहिँ खाइपाई आएको सेवा सुविधा छ अथवा के के छ त्यो पाइँदैन, योग्य व्यक्ति अगाडि आउँछ, हामी ब्याक हुनुपर्छ हैन भन्ने खालका संकीर्णताहरू त्यहाँ देखिन्छन्। र अहिले पनि मैले धेरै व्यक्तिहरूसँगको गुनासोहरू सुन्छु।
त्यो अवस्था रहन्छ,
म सरकारसँग भेट हुन चाहन्थेँ तर मलाई चाहिँ फल्नुले त्यो सुविधा दिएन भन्ने खालका कुराहरू जेन्युन व्यक्तिहरूले चाहिँ भनेको पाइन्छ।
वातावरण नै बनाइदिएन होइन?
र त्यही चितवनको उसमा हेरेँ मैले नपत्याएका व्यक्तिहरू, प्रोफेसरहरू, समाजसेवीहरू, इभन अहिले राजनीतिक रूपमा गणतन्त्रको वकालत गरिरहेका पार्टीका त्यहाँ स्थानीय तहका नेताहरू शुद्ध गएर राजाको दर्शन गर्न पाउँदाखेरि अहोभाग्य सम्झे।
त्यो वातावरण चाहिँ रोकिन्छ। जस्तो केही समय अगाडि जनकपुरमा राजाको सवारी भयो होइन, लाग्थ्यो त्यहाँ राजासँगै एकजना महिला, धेरै दर्शकले अनुमान गर्नुहुन्छ होला, मलाई त्यतातिर इङ्कित गरे, लाग्थ्यो कुनै बडा महारानी सरकार पो सँगै सवारी उक्सेको थियो कि। अनि पछाडि यसो निहारेर हेरेँ मैले पनि, बडा महारानी कोमल सरकार चाहिँ पछाडि लुक्लुक लुक सवारी हुइसिँदो रहेछ। तर ती महिला चाहिँ आफूलाई टाटबाट सहित राजासँगै अनि तिनले किन राजाका नाम नबेचुन्? त्यस्ता प्रविधिहरू चाहिँ छन्। जस्तो यहाँले भने जस्तै झापामा देखिने अनुहार र धनगढीमा देखिने अनुहार एउटै हुन्, घेरा हाल्ने अनुहार तिनै हुन्, होइन?
घेरा हाल्ने अनुहार।
जस्तो चितवनको उदाहरण गुरुदेवले दिनुभयो, जसरी सादा हुन खोजियो भने राजा र जनताको बीचको कुराकानी हुन्छ, साक्षात्कार हुन्छ। हो, यो परिपाटी महाराजमा पनि विकास भइदिनु पर्छ भन्ने जोड हो।
हो, एकदमै। कुनै समयमा राणा व्यवस्था हुँदाखेरि राजालाई राणाहरूले घेरामा राखेका छन्, बन्दी बनाएका छन् भन्ने हामीले पढ्नु पर्थ्यो, होइन?
हामीले पढ्थ्यौँ,
अहिले पनि मैले के भन्छु भने एक खालका त्यस्ता व्यक्तिहरूले राजालाई बन्धक बनाएका छन्। राजाले त्यो बन्धनलाई तोडेर बाहिर निस्किनुपर्छ, त्यो घेरा तोड्न सक्नुपर्छ, अनि बल्ल राजाको महत्त्व बन्ने हो। हामी त खुलस्त छैन,
राजा आज पनि तिनै त्यस्ता तत्त्वहरूको घेराबन्दीमा छन्।
घेराबन्दीमा हुनुहुन्छ र सही म्यासेज प्राप्त गर्न सक्नु भएको छैन। ती म्यासेजहरू रोकिएका छन् है। एक किसिमले भन्ने हो भने मैले अझै कहिले कहिले हाम्रो धर्मगुरुहरूसँग, विशिष्ट गुरुहरूसँग है, हामीले भनौँ न धार्मिक क्षेत्रले सबैभन्दा मान्य गुरुहरूसँग पनि यी कुराहरू चल्छन् के। चल्दाखेरि अब चाहिँ अब हाम्रो म्यासेज अब उहाँले सुनेको हो कि होइन, चाहिँ म्यासेज सुन्ने व्यवस्था छ कि छैन, होइन? अब किनभने विशिष्ट गुरुहरू त चाहिँ त्यो राजाहरू त सबै बराबरी सोच्नुहुन्छ उहाँहरूले, होइन?
सोध्नु पनि त्यही पर्छ।
अब त्यसरी बोलावट भएको खण्डमा त आउनुहुन्छ, नभएदेखि आफैले लौ जी हजुर भन्दै चाहिँ उहाँहरू चाहिँ दरबार दरबार धाउने कुरा त हुँदैन। अनि कहिले कहिले बाहिर भए विभिन्न प्रसङ्गहरूमा कुरा चल्दाखेरि चाहिँ अब हुनुपर्ने यो थियो तर किन भएन भनेर चर्चा चल्दाखेरि अब त्यहाँ हुनसक्छ म्यासेज त हामीले गरिरहेकै हुन्छौँ, सन्देश त पठाइरहेकै हुन्छौँ, तर त्यो सन्देश पुग्न सकेन कि भन्ने खालका कुराहरू चाहिँ आउँछन्, होइन? यो स्थिति छ है। र यो समग्रमा धार्मिक पक्षका कुराहरू पनि, राष्ट्रियताका पक्षका कुराहरू, राजनीतिका कुराहरू, अथवा हिन्दू राष्ट्र, हिन्दू अधिराज्यका कुराहरू, राज संस्थाका कुराहरू, यी सबै कुराहरू ती बन्द चाहिँ घेराले बन्द बनाएका छन्। मेरो अर्थमा अझै एकदमै मलाई त के लाग्छ भनेदेखि मैले विश्व हिन्दू महासंघमा हुँदाखेरि त्यहाँ चाहिँ आफै चाहिँ भएर गर्दाखेरि चाहिँ यो सामान्य कोठे बैठकले हुँदैन, होइन? सबै संस्थाका उपकार परिवारका सबै प्रतिनिधिहरूलाई प्रतिनिधित्व गराउनु पर्छ समितिमा। अन्तर्राष्ट्रिय समिति भनिएको छ, त्यहाँ चाहिँ कस्ता मान्छेहरू बसेका छन् हामीले हेरिएकै छ। तपाईँको त्यहाँ बुद्धको चाहिँ प्रतिनिधि खै, जैनको प्रतिनिधि खै, सिखको प्रतिनिधि खै, जबकि चाहिँ सबै चाहिँ ओमकार परिवारबाट एउटा एउटा चाहिँ उपाध्यक्ष, एउटा एउटा चाहिँ सचिव,
रिटायर्ड लाइफ बुझाउने होइन, लिस्टमा हेऱ्यो भने त देखिन्छ। लिस्टमा त यसो हेर्ने हो भने अब के के हालिन्छ त्यहाँ देखिएला। व्यवहारमा मिटिङमा तपाईँले कहिले कुनै दिन देख्नुभयो 10 जना भन्दा माथि कहिले आएको देख्नुभयो?
कार्य समिति होइन। अब एउटा कोठामा सामान्य एउटा रुममा 40-50 जना मान्छे भएपछि हल भरिएको जस्तो देखिँदो रहेछ। अथवा क्यामेराले त्यो मान्छेलाई मात्रै टार्गेट गरेर फोटो खिच्न नि मिल्यो, भिडियो खिच्न नि मिल्यो, त्यही पोस्ट गर्यो, अनि त्यसबाट चाहिँ बिजनेस बचायो,
त्यो पनि कहिले कहिले मात्र व्यापार चल्यो होइन।
चल्यो।
अनि जस्तो कार्यवाहक अध्यक्ष भनिएका मान्छे जसले तपाईँ हामी सबैले बसेर बनाइयो होला, ती कार्यवाहक अध्यक्षले चाहिँ कसैलाई तिमी पदमा आयो, तिमीलाई निकाले, रमाइलो पनि हुँदो रहेछ नि, पाउनुभयो त्यस्तो?
मलाई अब हजुरले कार्यवाहक गराएको भनेर चाहिँ अब
अस्वीकार्य, अदालतले भनिदियो अब स्वीकार हौ।
अस्मिता बहिनीको कुरा गर्नुभयो होइन, मलाई चाहिँ ठिकै पनि भन्नुभयो।
मैले टिका देवी पनि भने अस्मिता भण्डारी।
अब मलाई चाहिँ माया पनि लाग्छ। हेर्नुहोस्, मैले चाहिँ बहिनी भनेर सम्बोधन गरे मान्छे हो है, माया पनि लाग्छ। एउटा कालखण्डमा हामी चाहिँ यसरी काम गरौँ भनेर पनि गरेको होइन। तर एउटा कुरा कस्तो सिर्जना भयो भने त्यो दशौं महाधिवेशनको धर्मसभा हुँदै गर्दाखेरि जुन सिनियरिटीहरू आए त्यहाँ होइन, अनि भोलिपल्टको बन्द सत्रमा जुन सिनियरिटीहरू आए होइन, धार्मिक गुरुहरूले भनेको निर्देशन यसो गरौँ न त, किनभने केही लामो समयदेखि चाहिँ यस्ता यस्ता व्यक्तिहरूले प्रतिनिधित्व गर्नुभयो, त्यही समयमा देश धर्मनिरपेक्ष भयो है, त्यो त जिम्मेवारी लिनुपर्छ नि। विश्व हिन्दू महासंघको चाहिँ नेतृत्वले जिम्मेवारी लिनुपर्छ नि। हेर्नुहोस् है, देश यस्तो हुँदाखेरि त धार्मिक रूपमा त पक्षको त जिम्मेवारी लिनु पर्यो नि। अनि अब अलिकति धर्मशास्त्रहरूको अध्ययन गरेको, धार्मिक कुरा बुझेको, देश विदेशको पनि धार्मिक परिस्थिति बुझेको व्यक्तिलाई अहिले जिम्मेवारी दिउँ न त भन्ने खालको गुरुहरूबाट निर्देशन आइसकेपछि त्यो निर्देशन मान्न नचाहने, मान्न नसक्ने, है, म नै हुनुपर्छ भन्ने खालको एउटा जुन चरित्र निर्माण भयो, त्यहाँ चरित्र देखियो। अनि त्यसपछि ए त्यस्तो त हामीले त ए बाबा ठिक छ, दाजुभाइ दिदीबहिनीमा केही एउटा निश्चित हदसम्मको कुरालाई हामी चाहिँ एग्री हुन्छौँ के होइन, घर परिवारमा नि बाबुआमाको जो वचन तोड्न त सकिन्न नि। ल दाजुभाइ दिदीबहिनीको एउटा सल्लाह थियो रे, तर बाबुआमाले चाहिँ त्यो नभएर यो गर्नु पर्यो भनेर सल्लाह राख्नुभयो भनेदेखि अथवा आदेश गर्नुभयो भनेदेखि त बाबुआमाको आदेश मान्नुपर्छ नि होइन।
मार्गदर्शन आयो भने
त्यो नभएपछि अलिकति विमति सुरु भएको त्यहाँबाट। र विभिन्न छन् त्यसको विषयमा नै धेरै कुरा गर्नु पर्यो भने लामो पनि हुन्छ। अब मुद्दासम्मको परिस्थितिमा पुगियो। फेरि पनि हामीलाई चाहिँ केही त्यस्तो सल्लाह सुझावहरू भएको थियो बिचमा, त्यो कुर्दैछौँ हामी है। हामीलाई त्यति बेला मुद्दाको कालमा चाहिँ त्यो सल्लाह सुझाव दिने होइन, यसो नगरौँ भन्ने सल्लाह सुझाव दिने, फेरि अहिले आएर फेरि चाहिँ त्यो एकलौटी रूपमा त्यो कारण चाहिँ अब 10औं महाधिवेशन पुरा नहुँदै 11औं महाधिवेशन गर्न दिने, यदि त्यस्तो हुन्छ र त्यो कुरालाई फेरि उहाँहरूले चाहिँ मुकदर्शक भएर हेर्नुहुन्छ भनेदेखि त अब हामीले पनि नैतिकताको रूपमा त केही गर्नुपर्ने हुन्छ होला।
11 होइन, विद्यमान कानुनले भन्छ, विद्यमान कानुन नेपालको संविधान 2072 अथवा सङ्घ संस्था ऐन 2034 जसको व्यवस्थापन छ, ऐन छ, ऐनसँग बाझियो भने विधान जेसुकै भए पनि स्वतः निष्क्रिय हुन्छ, अथवा संविधानसँग बाझियो भने कानुन स्वतः निष्क्रिय हुने विद्यमान व्यवस्था हो नि। यो सर्वमान्य मान्यता पनि हो भने नेपालको सङ्घ संस्था ऐन 2034 ले भन्छ निर्वाचन प्रणालीको व्यवस्था छ, त्यहाँ बहुमत पदाधिकारीको निर्वाचन हुनुपर्छ हैन।
हो हो।
अथवा त्यो ठाउँमा अहिले विश्व हिन्दू महासंघ जसले आजीवन 5000 रुपियाँ बुझाउनु भएको छ, एकपल्ट ध्यान दिनु होला दर्शकहरू, तपाई विश्व हिन्दु महासंघ 5000 रुपियाँ तिरेर विशिष्ट आजीवन सदस्य बन्नु भएको छ भने तपाईलाई मताधिकार रहने छैन अहिलेको परिस्थितिमा, तर त्यो मताधिकार रहनुपर्छ, किनकि यो अहिले ऐनको प्रावधान हो। सबैले त्यहाँ मताधिकार, यदि पार्षद सिस्टम छ भने के के गरेर पार्षद बनाइन्छ त्यो क्लियर हुनु पर्यो। अब विश्व हिन्दु महासंघ आफैलाई अन्तर्राष्ट्रिय भनिएको संस्थाको विदेशमा च्याप्टर कहाँ छ भन्यो भने भारत बाहेक कहीँ पनि कतै पनि आधिकारिक च्याप्टर छैन। एउटा क्लियर हो है,
भारतमा पनि
3वटा 4वटा छ।
हो।
त्यसकारणले कहीँ कतै पनि आधिकारिक च्याप्टर छैन, व्यक्तिलाई तोकिएको होला। अमेरिकामा राष्ट्रिय समिति विश्व हिन्दु महासंघ छ भनेर कुनै व्यक्ति देखाइएला, अमुक व्यक्ति देखाइएला, तर विश्व हिन्दु महासंघ अमेरिका राष्ट्रिय समिति भन्ने चाहिँ त्यो चाहिँ जर्जियाको एटलान्टामा रहनुभएका किरण श्रेष्ठलाई अमेरिका सरकारले आधिकारिक विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समितिको अध्यक्ष भएको मान्यता दिएको छ। अब छुट्याउनुहोस्। तर यी अस्मिता भण्डारी उर्फ टीकादेवीको लिस्टमा तिनी व्यक्ति राष्ट्रिय समिति छैन।
यो हुनलाई मैले अघि नै भने बहिनीलाई मात्रै त्यसरी दोष दिन
नेतृत्व गरेपछि अहिले मैले नेतृत्व जसले गरे उसले लिनु पर्यो
नेतृत्व ठिक छ, नेतृत्व गरेपछि विगतका दिनहरूमा पनि त्यो चरित्र देखियो है।
हो।
समथिङ कुनै देशको चाहिँ बाट आएको भनेर एउटा नाम लिस्टमा चाहिँ त्यो नाम देखिएको थियो, भले पछि परिचय गर्ने क्रममा गर्दै जाँदाखेरि त तपाईँ धरानतिरको मान्छे हुनुहुँदैछ होइन, यस्तो पनि देखिएको छ।
त्यो मान्छे त पूर्वतिर कताको रहेछ एकदम।
अनि अर्को एउटा कस्तो भनेदेखि नेपालीहरू त्यहाँ गएर हुन त नेपालीहरू नै त्यहाँको बासिन्दा भएर अनि त्यहाँ च्याप्टर खडा गरेको हकमा त त्यसलाई पनि मान्यता दिनुपर्छ होइन।
तर त्यो देशको कानुनले पनि त्यसलाई फलो गरेको हुनु पर्यो नि।
तर खोज्ने त अझ हामीले के हो भनेदेखि त्यहाँकै स्थायी बासिन्दा हुनै सक्छन् नि, प्रत्येक देशमा हिन्दूहरू हुन सक्छ नि, ओमकार परिवारका हुन सक्छन् नि,
ठिक छ, नेपाली मूलका त्यो देशका नागरिक भएका होलान्, तीमा पनि हाम्रो आपत्ति होइन, तर खोज्नु पर्यो।
हो भएन पर्यो। हो
जसरी स्वर्गीय नगेन्द्र प्रसाद रिजाल जो पूर्व प्रधानमन्त्री हुनुभएको, उहाँहरूले बनाउँदा त्यहीका नागरिकहरू बढी खोजिएको थियो।
हो हो
कमिटीहरूको नाम हेरौँ न, आज पनि गर्वले छाती फुल्छ।
होइन, अहिले पनि तपाईँको चाहिँ जस्तो विभिन्न यहाँ अब इन्टरनेसनल वैदिक साइन्टिस्टहरूको कन्फिगरेसन भयो, त्यसमा हामी पनि गयौँ। अस्ति भर्खर महर्षि वैदिक फाउन्डेसनले चाहिँ अतिरुद्री गर्यो, त्यहाँ पनि हामीले हेऱ्यौँ होइन।
छन् त चाहिँ अन्य वर्णका भनौँ न, अन्य देशका नागरिकहरू पनि ओमकार परिवार, ओमकार धर्ममा आस्थावान त छन् त। ती व्यक्तिहरू के विश्व हिन्दू महासंघमा आउन नपाउने हो र? ती व्यक्तिहरू सम्म चाहिँ विश्व हिन्दू महासंघ पुग्न नहुने हो र? त्यो त होइन नि। तर भएको के भन्नुला भने यहाँ सीमित एउटा निश्चित स्वार्थको
काठमाडौँदेखि मेचीसम्म, मेचीदेखि महाकालीसम्म जाने तिनै झुन्डले चाहिँ विश्व हिन्दू महासंघलाई
त्यो पनि अझ साङ्गठनिक रूपमा गए त केही हुन्थेन के, यो झुन्डको रूपमा मात्रै भयो।
झुन्ड मात्र भयो।
सङ्गठनकै रूपमा भन्ने हो भनेदेखि चाहिँ अब हामीले एकपटक त चाहिँ दुईटालाई एक बनाएका हौँ, तर फेरि पछाडि चाहिँ त्यो फ्याक्सन फेरि
नेपालको परिवेशमा हेर्ने हो भने डाक्टर रामचन्द्र अधिकारीलाई हामीले सम्झिनुपर्छ, किनकि उहाँको मेचीमा जाँदा पनि सङ्गठन छ, महाकालीमा गयो भने सङ्गठन छ, हिमालमा गयो भने भेट्छौँ, पहाडमा गयो भने भेट्छौँ, मधेसमा गए पनि भेट्छौँ।
चाहिँ उनीहरूलाई पर्छ छ। तपाईँको राष्ट्रिय सम्मेलन बुटोलमा भएको सम्मेलन हामी गएर हेरियो, मैले तपाईँलाई पनि देखेको थिएँ, त्यत्रो हल खचाखच भयो, त्यति राम्रो सभ्य कार्यक्रम भयो, त्यस्ता विशिष्ट विशिष्ट वक्ताहरू पुग्नुभयो।
हो हो, बुटोलमा पनि हेरियो, पोखरा।
तर फेरि यो जुन अन्तर्राष्ट्रिय समिति भनेको त्यसले बनाएको त्यो चाहिँ राष्ट्रिय समितिको त अहिलेसम्म म त कार्यक्रमै देख्न पाएको छैन।
होइन, एउटा देखाएको थिएँ मैले चितवनतिर कतै एउटा म गएको थिएँ, म त्यहाँ कार्य म गएको थिएँ, यहाँ पनि यहाँ अलिकति थियो होइन, जस्तो त्यो परिस्थिति बनिरहेको छ क्या।
चितवन टाढीमा देखिएको थियो होइन, हो होइन। त्यो सङ्गठन खै का सङ्गठन मात्रै भएर भएन नि, गतिविधि खै। त्यस हुनाले एकदमै के मैले अघि नै भने नि, यहाँ धेरै कुराहरू रहस्यमय छन्, लुकेका छन्। बाहिर देखाउँदाखेरि हिन्दू अधिराज्य जिन्दाबाद, राज संस्था जिन्दाबाद भनेर नारा लगाउने, तर चरित्र हेर्ने हो भने, काम हेर्ने हो भनेदेखि ठ्याक्कै विपरीत, राज संस्थाको मर्म विपरीत काम गर्ने, हिन्दुत्वको मर्म विपरीत काम गर्ने।
फेरि यसो भनिरहँदा होइन, महामण्डलेश्वर भइसक्नु भयो कि तपाईँकी दिदी, तपाईँकी बहिनी रिसाउनु होला नि फेरि। उहाँले त उपाधि त महामण्डलेश्वर भएको, उहाँको भित्तामा त्यो सम्मान पत्र त झुन्डाउनु भएको थियो क्यारे, रिसाउनु होला नि बहिनी फेरि दाईसँग, फेरि यो के गरेको मेरो दाई, म त महामण्डलेश्वर भइसक्या भनेर रिसाउनु होला नि फेरि।
अब मैले उहाँलाई मात्रै होइन समग्रलाई भनेको छु, तर अहिले यति बेलाको अहिले तपाईँले भने जस्तै तपाईँको शब्द सापट लिँदाखेरि अहिले अदालतले उहाँलाई जिम्मेवारी दिएको छ नि, त्यसो भए जिम्मेवारी अहिलेको क्षणमा उहाँले लिनुपर्छ, त्यसले उहाँले लिनुपर्छ।
नेतृत्वमा जो छ त्यो उहाँ त अब धर्म जान्ने हुनुभयो नि त, महामण्डलेश्वर होइन। तपाईँले हेर्नुभयो त्यो भित्ताको प्रमाणपत्र, कुनै बेला नजर पर्यो होला यहाँको पनि।
मैले त्यति त्यो पाइसक त्यो प्रमाणपत्र त मैले नजर गरेको छैन, तर एउटा कुरा यस्तो छ कि हेर्नुहोस्, अब त्यहाँ इन्डियामा चारवटा जति समिति छन् विश्व हिन्दू महासङ्घका नाममा होइन, एउटाको कार्यक्रममा त म पनि पुगेको छु बनारसमा है, तर उनी चाहिँ आधिकारिक हो रहेछन् मेरो बुझाइमा है, आदित्यनाथले उहाँलाई जिम्मेवारी दिनुभएको, अरू दुईटा तिनवटा छन् होइन।
महासङ्घको अर्को त दर्ता पनि भएको छ फेरि अहिले फेरि पछि।
अनि त्यति मात्रै होइन, त्यहाँ यस्ता पदहरू, यस्ता उपाधिहरू बिक्री वितरणमा पनि राखिन्छ।
नेपालमा एकजना आउनुभयो त, शङ्कराचार्य बनेर आउनुभयो होइन, अनि पीठ चाहिँ कहाँ रे भने पशुपतिनाथ रे क्या, ज्योतिका महाज्योति, पीठका महापीठ होइन, पशुपतिनाथको पीठा भए पीठ बनेर एकजना हेमानन्द गिरी नाम गरेकी महिला जसले शङ्कराचार्य बनेर आउनुभयो, हराउनु भयो होइन।
हजुर।
यस्तो यहाँ भइरहेछ, बिक्री आइरहेछ।
हेमाजीसँग नि मेरो भेटघाट भएको छ, यहाँले गर्नुभयो, मैले अहिले उहाँको विषयमा टिका टिप्पणी गर्दिनँ।
होइन, मैले टिका टिप्पणी नगरौँ, यस्तो उदाहरण छन् है भनेर मात्र भनेको हुँ मैले। यहाँ धेरै छन् यस्ता पात्रहरू।
फेरि म कस्तो छ भनेदेखि अब धार्मिक विषयका कुराहरूमा हामी म अघि नै भन्दैछु नि, हिन्दुत्वको मर्म विपरीत चाहिँ जाने क्रममा जसले जे गरे पनि हुँदो रहेछ। नभएदेखि त एउटा सामान्य भनौँ न पण्डित हुन पनि कुन विधाको पण्डित हुने हो, गुरुमुखी हुनुपर्छ।
त्यो निश्चय नै हामी अन्त्यमा छौँ। आज एकदमै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, आम दर्शकहरूलाई यो यस्तो हुँदैछ है भनेका छौँ र सम्भवतः आज काठमाडौँमा हुने एउटा महत्त्वपूर्ण छलफल पछाडि निचोड आउला, अब के गरेर जाने, सायद यहाँको पनि सहभागिता रहनेछ भन्ने हामी सूचना पाइरहेका छौँ। अन्त्यमा छौँ, के भन्नुहुन्छ?
सबै दर्शक महानुभावहरूलाई, विश्व हिन्दू महासंघप्रति चासो राख्ने आम नागरिकलाई, देश विदेशमा रहनुभएका सबैलाई, विश्व हिन्दू महासंघ लोगो ठुलो छ, यसको इज्जत प्रतिष्ठा निकै ठुलो उचाइमा पुर्याउनु भएका थियो हाम्रा विगतका चाहिँ हाम्रा चाहिँ अग्रजहरूले, योगी नरहरिनाथ, यहाँले अहिले नाम लिनुभयो किशोर गुरु है।
नगेन्द्र प्रसाद रिजालज्यू
अझ मैले त्यसमा अलिकति एउटा कुरा भन्न पाएँ, योग्य पात्रहरूको चाहिँ आजीवन सदस्यता नै त्यहाँबाट लोप गराउने काम भएको छ के है।
हो।
यो कुरा पनि मनन गरौँ। अझै मैले धेरैको नाम लिएको भेटेको थिएँ, त्यहाँ नाम नभेटेको, के अरे व्यक्तिहरू उहाँ सक्रिय चाहिँ त्यसमा काम गर्नु भएको, तर त्यो एउटा छापिएको एउटा किताबमा नाम नभएको, त्यस्तो खालको चाहिँ डिजाइन पहिलेदेखि नै बनेको।
होइन, एउटा कुरा मैले आज जोडेँ है आम दर्शकलाई, यतिखेर ध्यान दिनुहोला। तपाईँहरू आजीवन सदस्य रहनु भएको आधिकारिक विश्व हिन्दू महासंघले एउटा विशेषाङ्क निकालेको थियो। त्यो विशेषाङ्क डाक्टर केशव प्रसाद सापकोटाले प्रमाणित गर्नुभएको त्यस बेला त्यो बुक छ, हामी त्यही खोज्छौँ र अब न्यायालयमा त्यसबाट पनि व्याख्या हुन्छ।
अनि यो प्रकारको विभिन्न खालको चाहिँ रहस्यमय षड्यन्त्रमूलक, हिन्दुत्वमाथिको षड्यन्त्रमूलक, नेपाल राष्ट्रमाथिको षड्यन्त्रमूलक है, विश्व हिन्दू महासंघमाथिको षड्यन्त्रमूलक, राष्ट्र संस्थाप्रतिको षड्यन्त्रमूलक, के अरे हिन्दू राष्ट्र हिन्दू अधिराज्यमाथिको चाहिँ षड्यन्त्रमूलक चलखेलहरू यसरी भइरहेका छन्।
हजुर, हस्
व्यक्ति चिनौ, चरित्र चिनौ, अनि बल्ल एउटा निचोडमा पुग्ने हामीले एउटा आफ्नो चाहिँ निष्कर्ष बनाऊ। मैले यो अनुरोध गर्छु।
हस्
हस्,
हस्, समयको लागि यहाँलाई धन्यवाद।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद, साथै यो टेलिभिजन परिवारलाई नै हार्दिक धन्यवाद।
दर्शकवृन्द, आजको बसाइको क्रममा प्रसिद्ध पण्डित दीपक सुवेदीज्यूले विशेष गरी विश्व हिन्दु महासंघ कता जाँदैछ, विश्व हिन्दु महासंघ सीमित मान्छेको झुण्डको घेराबन्दीमा परिरहेको छ, राजा स्वयं पनि त्यो झुण्डको घेराबन्दीमा परि बक्सेको छ भनेर पनि उहाँले स्पष्ट रूपमा धेरै कुराहरू राख्नुभयो। दर्शक, यो विषय गम्भीर छ। विश्व हिन्दु महासंघ सकिँदै होइन, विश्व हिन्दु महासंघलाई सकाइँदैछ। विश्व हिन्दु महासंघ सकाइँदा यो विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालको अस्तित्व पनि सकिँदै थियो र अझ बढी यसलाई कैंची काटेर सकाइँदैछ। धर्मनिरपेक्षतावादीहरूको चाहना मुताबिक यो अगाडि बढिरहेको छ भन्ने विषय पनि आज हामीले केही पस्कने प्रयास गर्यौं। तथाकथित रूपमा दशौं महाधिवेशन नसकिँदै 11औं भनिएको अधिवेशन के हुन्छ, अब कानुनी जटिलता कता जान्छ, कुन कुन अवस्थामा जान्छ, अधिवेशन हुन्छ त भनेर आज कसैले कसैलाई प्रश्न गर्यो भने अन्यलता छ, हुने सम्भावना टर्दैछ पनि भन्दैछन्। यसको निष्कर्ष आज बस्ने एउटा विशेष भेलाले तय गर्नेछ र अबको पाटो गम्भीर बन्न सक्छ र जसले गलत छ, जसले कालो के खान्छ र त्यसलाई कालै रूपमा सक्नुपर्छ, यो धार्मिक सिद्धान्त पनि हो। त्यसैले यो परिपाटी अब निश्चय केही आउनेछ। यति भन्दै आजको कार्यक्रम यहाँले हेरिदिनु भयो, यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रम अहिले बिहान 11 बजे र साँझ 5 बजे, राति 11 बजे पुनः बागमती टेलिभिजनबाट प्रसार हुने गर्छ भने यो कार्यक्रम आफ्नो अनुकूल समय बागमतीको फेसबुक पेज, युट्युब च्यानल, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला। खबरदारी हामी गरिरहन्छौँ। भोलि अझ हामी डकुमेन्ट सहित उपस्थित हुन्छौँ, पस्कने प्रयास गर्छौँ, चिरफार गर्छौँ, डकुमेन्ट र प्रमाणहरू पनि यहाँहरूलाई देखाउने बाचा गर्दै आजको कार्यक्रममा आजको अतिथिसँगै म पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।